म त सोच्छु कि कहिले त अब अहिलेसम्म त म बिहे नगरी बसेँ होइन, एकल बसेँ, ठिकै लागिरहेछ।
एकल बसेँ।
अनि मान्छेहरूले भन्छ बिहे गर्नुपर्छ भन्छ, अनि म चाहिँ किन त्यस्ता, बरु यत्तिकैमा ठिकै छ जस्तो लाग्छ क्या। अब के बिहे गरेर त बुढी पाल्नु पऱ्यो, भोलि बच्चा बच्ची त भइहाल्छ, पाल्नु पऱ्यो उसलाई पनि, बिरामी हस्पिटल लानु पऱ्यो।
पाल्नु पर्यो उसलाई पनि, भोलि बिरामी भयो भने हस्पिटल लानु पर्यो होइन, अर्को 5 लाख सकिन्छ। आमा लाँदाखेरि 5 लाख सकियो, बुढी बिरामी भएर लग्यो भने 5 लाख सकियो है, नानी बिरामी भयो भने फेरि 5 लाख सकिएला भन्ने लाग्छ।
अब आउने ठाउँ छैन,
अँ
न व्यापार गर्नु सकिन्छ, जानिन्छ। अब मान्छेहरूले भन्छ अब अर्काले दिएको उसमा पनि पैसामा पनि आरिस गर्छ है।
अँ
अब भएको जति सबै सकेर के गर्नु, बरु म त बिहे नगरी यतिकै बसौँ कि जस्तो पनि लाग्छ हौ।
अँ
आँट आउँछ होइन, आँट आउँछ। तैपनि हामी इनकेस मन मिल्ने र हितचित्त मिलेको जोडी पायौँ भने चाहिँ बिहे गर्ने हामी बिचमा चाहिँ कुरा भएको छ। तर मन मिल्ने हुनु पऱ्यो क्या, अब दुःख सुख बुझ्ने होइन, कमसेकम अब इष्टमित्र आफन्त आउँदाखेरि बोलिसकाउनेलाई म यस्तो प्रकाशको श्रीमती हो, ल बसौँ आउँ खाउँ, एकदम रहनसहन सबै भएको खालको छ, भेटिन्छ।
त्यस्तो खालको मैले नि उहाँले भने जस्तो कि अब त्यस्तै भेट्यो भने
भेटियो भने बिहे गर्ने, नत्र भने त्यो जो भई होइन हाँसाङ हुसुङमा बिहे नगर्ने।
नगर्ने भन्ने मेरो विचार चाहिँ।
एकदम मिलेको, चिनेको, जानेको, सबै कुरा बुझेको, प्रकाश दाईलाई बुझेको होइन, प्रकाश तामाङ यो मान्छे हो भनेर भित्रैबाट चिन्ने मान्छे, र तपाईँले पनि उसलाई भित्रैबाट चिन्नु पर्यो।
चिन्नु पऱ्यो।
मन मिल्यो भने चाहिँ विवाह गर्ने, होइन भने विवाह नगर्ने,
बरु नगर्ने, बरु यतिकै ठिक छ है, यतिकै
यसै ठिक छ।
यतिकै बस्ने आनन्दसँग होइन।
ठिक छ, आनन्द। बरु उता बुढाबुढीको झ्याउ झ्याउ बाझ्याउ गर्नु सुन्नु पनि पर्दैन होइन। एकातिर बाबाआमाले त अब भनिरहन्छ नि त, बाबाआमाको त अब उहाँहरूको त भन्ने उनै हो नि त।
बाउले आमाले विवाह गर्नुपर्छ, बुहारीले भनेर भन्छ होइन।
ले भन्छ अब काम
तपाईँको दाजुभाइहरू सबैले विवाह गर्नुपर्छ भनेर भन्छ होइन।
पर्छ। अब छिमेकीहरू सबैले नै मान्छेले जसले भेट्यो पनि भन्छ, साथ चाहिन्छ भन्छ।
पहिलो कुरो त प्रकाश दाइले जो कोहीले दिक्क लाउने त्यही हो होइन, सबैले जहाँ पनि कहिले बिहे गर्ने,
सबैले त्यही हो, जहाँ पनि भेट्छ। तपाईँले भेट्यो भने एकछिन के छ कस्तो छ भनेर यसो सोध्छ, फेरि एकछिनपछि
कहिले बिहे गर्ने,
बिहे गर्ने होइन।
कहिले बिहे गर्ने त्यही।
त्यही खाले हुन्छ। अब प्रकाश दाइ नरिसाउने भएर मात्रै हो, नत्र भने त तिमीहरूले के खाँचो भन्ने जवाब पनि उहाँसँग आउँथ्यो होइन, तर उहाँ त्यस्तो हुनुहुन्न।
ए
तर त्यस्तो भन्नु हुँदैन भनेर अलिकति मलाई पनि याद ज्ञानहरू त छ नि।
तपाईँ।